45,000 साइप्रसको दिन्छु भनेर चाहिँ साइप्रस भनेर चाहिँ बुझ्दै नबुझिकन चाहिँ नर्थमा चाहिँ अब मेडिकल पनि हुँदैन, केही पनि हुँदैन, अनि त्यो डाइरेक्ट म पठाउँछु भनेर चाहिँ धेरैजनालाई पठाइरहनु भएको रहेछ। साउथ साइप्रस भनेको चाहिँ युरोपियन युनियनभित्र नै पर्छ, तर अहिले रह्यो साइप्रस दुईटा छ भन्दा पनि अब पोर्चुगल, फ्रान्स, स्पेनतिर जान्छु भने चाहिँ इलिगल रूपमा पनि मान्छेहरू धेरैजना धेरै जसो गइरहनु भएको छ। र हेलो एभ्रिवान, नमस्ते, it's me Damu Chhetri. I hope तपाईँहरू पनि आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ हामीले साइप्रसको बारेमा चाहिँ हामी कुरा गर्न गइरहेको छु। धेरै अहिलेको डेटमा भनेको धेरै जसो साइप्रस आउनेको लर्को चाहिँ धेरै लागेको हुनाले गर्दाखेरि चाहिँ कतिपयलाई चाहिँ छिटो भिजा लाग्छ भनेर चाहिँ साइप्रस पठाउँछु भनेर चाहिँ 12-15 लाख लिएको पनि छ। त्यस कारणले गर्दाखेरि चाहिँ अनि कतिपयले चाहिँ बुझ्नु भएको छैन साइप्रस चाहिँ दुईटा छ र भनेर चाहिँ धेरैजनाले पनि सोध्नुहुन्छ त्यस विषय। र अनि दुईटा छ कि एउटा छ र कुन साइप्रसमा आउँदाखेरि चाहिँ हामीलाई उचित रहन्छ त भन्ने विषयमा चाहिँ आज हजुरहरूलाई सेयर गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, यदि फलो गर्नुभएको छैन भने फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला अनि भिडियोलाई सेयर गर्नुहोला है त। पहिलो कुरा रह्यो साइप्रस दुईटा छ भन्दा पनि एउटा नर्थ साइप्रस, एउटा साउथ साइप्रस छ। अब पहिलो कुरा गरौँ हामी नर्थ साइप्रसको। नर्थ साइप्रस भनेको टर्कीको अन्डरमा चल्ने साइप्रस हो, ताकि 1974मा चाहिँ टर्कीले अन्डरमा लिएको थियो। पहिला नै साइप्रस थियो र त्यसलाई चाहिँ जति पनि रुलहरू रेगुलेसन सबै चाहिँ टर्कीले अन्डर गर्छ र त्यसमा भनेको तपाईँको लिरा भन्ने चल्छ, जस्तै हाम्रो नेपाली रुपिजहरू भन्ने छ नि, त्यसमा चाहिँ तपाईँको लिरा भन्ने चल्छ र त्यहाँको एक लिराको चाहिँ नेपालमा 3 रुपियाँ 83 पैसा कति समथिङ पर्दै जान्छ। र त्यहाँनिर भनेको त्यहाँनिर आउनुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ कतिपयले भन्नुहुन्छ क्या उहाँको 45,000 साइप्रसको दिन्छु भनेर चाहिँ हामीलाई पनि मलाई पनि थाहा नहुँदाखेरि चाहिँ एकदम खङ्ग्रिङ गरेको छु। अनि त्यस कारणले गर्दाखेरि चाहिँ मैले भिडियोमा चाहिँ तपाईँलाई एक्सप्लेन गरेँ भने तपाईँहरूलाई पनि कुनमा आउँदा चाहिँ उचित रहन्छ भनेर चाहिँ बुझ्नुहुन्छ। 45,000को चाहिँ त्यहाँको नेपालको समथिङ 1 लाख 1.5 लाख कति हुन्छ। र त्यहाँनिर आउँदाखेरि चाहिँ तपाईँहरूलाई के हुन्छ भन्दाखेरि त्यहाँबाट फेरि अरू युरोपियन कन्ट्रीमा चाहिँ मुभ हुन्छु भन्दाखेरि तपाईँ मुभ हुन पाउनुहुन्न, मुभ हुन सक्नुहुन्न, किनभने त्यो न त एसियामा पर्छ न त युरोपियनमा पर्छ, त्यो चाहिँ बोर्डरमा पर्छ। त्यस कारणले गर्दाखेरि टर्कीले चाहिँ त्यसलाई टर्कीले मात्रै मानिन्छ कि त्यसलाई मान्छ कि एसियामा पर्छ भनेर चाहिँ, नत्र अरू अन्य एसियनले पनि अब एसियामा पर्छ भनेर भनेको छैन। त्यस कारणले गर्दाखेरि त्यहाँबाट मुभ हुनलाई अलिकति गाह्रो हुन्छ अन्य उसमा। र अब रह्यो साउथ साइप्रसमा। साउथ साइप्रस भनेको चाहिँ युरोपियन युनियनभित्र नै पर्छ, तर अहिलेसम्म चाहिँ सेन्जन भइसकेको छैन, सेन्जन हुने प्रक्रियामा चाहिँ अगाडि बढिरहेको छ। र यहाँनिर भनेको चाहिँ तपाईँको युरो चल्छ। र अनि यो पनि भनिन्छ कि एउटा ग्रिक साइप्रस, एउटा टर्की साइप्रस भनेर पनि भनिँदो रहेछ। अनि हामीले यसो बुझ्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ यदि साइप्रस आउँदै हुनुहुन्छ भने चाहिँ साउथ साइप्रसमा चाहिँ आउँदा तपाईँलाई एकदम उचित रहन्छ। र तपाईँहरूले यहाँ भनेको तपाईँको युरो चल्छ र युरोमा कन्भर्ट हुन्छ। र तपाईँहरूले यहाँबाट यदि पछि सेन्जन भइसक्यो भने तपाईँ यहाँबाट मुभ हुन पनि सक्नुहुन्छ। र यदि इलिगल रूपमा चाहिँ अहिले साइप्रसमा बस्दै आउनु भएको छ, आइसकेर पनि तपाईँ मुभ हुन्छु जस्तै अब पोर्चुगल, फ्रान्स, स्पेनतिर जान्छु भने चाहिँ इलिगल रूपमा पनि मान्छेहरू धेरैजना धेरै जसो गइरहनु भएको छ र यहाँबाट त्यो चाहिँ सहज हुन्छ। र अनि तपाईँहरूलाई चाहिँ यहाँ आउनुलाई र अर्को साउथ नर्थमा जानुलाई चाहिँ धेरै वहाँबाट चाहिँ अब घुम्नलाई हामी भिजिटरको रूपमा चाहिँ तपाईँको एक अब घुम्नलाई यति टाइममा आउँछु भनेर घुम्न जान आउन पाइयो। र इलिगल रूपमा फेरि यहाँबाट वहाँबाट साउथबाट अरे सरी नर्थबाट यता साउथमा आएर चाहिँ काम गर्न मिलेन, त्यो छ है त। अनि धेरैजनाले चाहिँ के भइरहेको छ भने अहिले नेपालबाट साइप्रस भनेर चाहिँ बुझ्दै नबुझिकन चाहिँ नर्थमा चाहिँ अब मेडिकल पनि हुँदैन, केही पनि हुँदैन, अनि त्यो डाइरेक्ट म पठाउँछु भनेर चाहिँ धेरैजनालाई पठाइरहनु भएको रहेछ। अनि त्यस कारणले गर्दाखेरि मैले यो भिडियो बनाएको। र यदि तपाईँ नर्थ साइप्रसमा आउनुभन्दा पनि तपाईँ साउथ साइप्रसतिर छिर्ने कोसिस गर्नुहोला। यहाँनिर चाहिँ युरो चल्छ र उतातिर भनेको लिरा चल्छ र उतापट्टिको भनेको टर्कीको अन्डरमा चल्ने त्यो भएको हुनाले टर्कीले जस्तै हाम्रो नेपालमा भनौँ न हामीलाई भारतलाई चाहिँ अनि भारतले चाहिँ हाम्रो सिक्किम अनि दार्जिलिङहरू लगेको छ नि, हो त्यस्तै चाहिँ टर्कीले लगेको हुनाले गर्दाखेरि चाहिँ त्यो अब टर्की नै मानौँ न, टर्की साइड नै पर्छ। र त्यस कारणले गर्दाखेरि तपाईँहरू चाहिँ यतातिर आउनु होला। ल यतातिर आएपछि चाहिँ तपाईँहरूलाई एकदम उचित रहन्छ।